विशेष गरेर आज तपाईँहरू समक्ष आउनुको मेन उद्देश्य अस्ति शनिबारदेखि दार्जिलिङ, पहाड, कालिम्पोङ, खरसाङ, मिरिक, तराई क्षेत्रमा हाहाकार मचिरहेको थियो। जसरी सबैले एउटा रासनको उपभोक्ता गर्नु पाइरहेको थियो, अचानक शनिबार बिहानदेखि 2 लाखभन्दा बेसी मान्छेहरूको रासन कार्डबाट नाम डिलिट भएको समाचार आएपछि हिजो अचानक यहाँनिर जसको नामहरू काट्यो उहाँहरू पीडित परिवारहरू अध्यक्ष मन घिसिङलाई भेट्न आउनुभयो र उहाँले गुनासो पोख्नुभयो र अध्यक्ष मन घिसिङले तुरन्तै दार्जिलिङका लोकसभा सांसद श्री राजु विष्टसित बातचित गर्नुभयो र उहाँले पनि पश्चिम बङ्गाल सरकारसँग बात गर्ने र हामीलाई पनि एउटा मेमोरेन्डम फुड एन्ड सप्लाई र दार्जिलिङ जिल्लापाललाई दिनुपर्ने भन्नुभयो र अध्यक्ष मन घिसिङले तुरन्तै म अनि मेरो साथी सन्दीप लिम्बूलाई एउटा मेमोरेन्डमको साथमा फुड एन्ड सप्लाई हामी हिजो गयौँ र फुड एन्ड सप्लाईमा रासन डिलरहरूको सबै साथीहरू पनि उहाँ उपस्थित हुनुहुन्थ्यो, पीडित परिवारहरू पनि उपस्थित हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हामी बस्यौँ र फुड एन्ड सप्लाईमा हामीले के कारणले यो नामहरू रेन्डमली यसरी काटिएको छ भन्ने कुराहरू गरेर एउटा हामीले यो मेमोरेन्डम उहाँलाई हिजो हामीले बुझाएको थियौँ कि जुन प्रकार एउटा अपिल जुन चाहिँ रेन्डमली जुन नामहरू काटेको छ त्यसलाई रिस्टोरेसन गर्नुपर्छ, पूर्ण बहाल गर्नुपर्छ भनेर एउटा गरेको थियौँ। त्यसपछि तुरन्तै हामी जिल्लापालकोमा पनि गयौँ र जिल्लापाललाई पनि हामीले यो बुझायौँ र उहाँसँग पनि लामो चर्चा भयो। साथै सांसद राजु विष्टजीले तुरन्तै मान्य मुख्यमन्त्रीजीसँग पनि उहाँहरूले सम्पर्क गर्नुभयो। सम्पर्क गरे बापत हिजो धेरै लामो चर्चा परिचर्चा भयो, धेरै लामो बातचित भयो। त्यस पछाडि मन घिसिङ सरले एमपीसँग बात गर्नुभयो र एमपीले राज्यको मुख्यमन्त्रीसँग बात गर्नुभयो। जुन बङ्गला भाषा अनिवार्य रूपमा 1 सेप्टेम्बरदेखि सबैमा लागू हुन्छ भन्ने विषय थियो, त्यो विषयमा पनि अध्यक्ष मन घिसिङले सांसदजीसँग बात गर्नुभयो र त्यो दुईवटा विषयमा जब सांसदजीले मुख्यमन्त्रीसँग बात गर्नुभयो र हामी यो राहतको खबर ती 2 लाखभन्दा बढी जसको पनि रासन कार्डबाट नाम डिलिट भएको थियो, हिजो बेलुकादेखि उहाँको नाम फेरि रिस्टोरेसन भएको छ, उहाँहरूको सबैको रासन कार्ड फेरि भ्यालिड भएको छ भनेर हामी उहाँलाई जानकारी दिन चाहन्छौँ। कोही पनि अब नसुर्ताउनुहोस्, हिजो बेलुकादेखि नै तपाईँको रासन कार्डमा जसको नाम काटेको थियो तिनीहरूको सबैको नाम, उपभोक्ताहरूको नाम पूर्ण बहाल गरिदिएको छ। यसको लागि हामी राज्यको मुख्यमन्त्री श्री सुवेन्दु अधिकारीजीलाई, माननीय सांसद श्री राजु विष्टजीलाई, जेएनएलएफ परिवार साथै सम्पूर्ण यो 2 लाखभन्दा बेसी जति पनि डिलिट भएको उहाँहरूको रासन कार्डहरूको उपभोक्ताहरू थियो उहाँहरूको तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति स्पिडीसँग, यति शीघ्र रूपमा काम प्रथमचोटि यसरी भएको होला। जुन दिन बिहान हामीले दिनभरि बसेर मेमोरेन्डम दियौँ, डिस्कस गऱ्यौँ डिएमसँग, हरसँग, एकाएक राजु विष्टजीले मुख्यमन्त्रीसँग बात गर्नुभयो, रातारात सबैको रासन कार्ड फेरि पूर्ण बहाल हुनु, एउटा यत्रो शीघ्र रूपमा कार्य हुनु यो एउटा हाम्रो लागि ठुलो राहतको काम भएको छ र उहाँहरू सबलाई म बधाई पनि दिन चाहन्छु। जो जो पनि प्यानिक हुनुहुन्थ्यो, एजिटेट भइरहेको थियो जनताहरू, सबैलाई हामी आश्वासन गर्न चाहन्छौँ। हिजो हामीले जो कामहरू गऱ्यौँ, सांसदजीले जो काम गर्नुभयो, सबैको रासन कार्डहरू अहिले फेरि पूर्ण बहाल गरिदिएको छ र त्यसको लागि हामी राज्यको मुख्यमन्त्रीलाई, मान्य सांसदलाई धन्यवाद दिन चाहन्छौँ। अनि त्यही विषयमा जब भाषाको कुरा चलिरहेको थियो, मन घिसिङजीले भाषाको लागि पनि यो दार्जिलिङ हिल्स जुन चाहिँ रिजन छ यसमा चाहिँ यो हुनु हुँदैन भन्ने कुरा थियो। यो विषयमा पनि हिजो नै मान्य मुख्यमन्त्रीले बेलुका नै सांसद राजु विष्टलाई एउटा पत्रचार गरेर उहाँले आश्वस्त गराउनु भयो कि यो दार्जिलिङ पहाड, तराई अनि डुवर्समा यो जुन चाहिँ भाषाको कुरा छ यसमा हामी उहाँहरूले यो जुन भाषा यहाँ अफिसियल भाषा चलिरहेको छ हाम्रो गोर्खा भाषा, नेपाली भाषा, यही नै यथावत रहन्छ भनेर उहाँले त्यो जानकारी गराउनु भयो। यसको लागि पनि सांसद महोदयलाई साथै राज्यको मुख्यमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जति पनि हिजो एजिटेट भएर जति पनि जनताहरू हामीसँग आउनुभयो, एमआर डिलरहरू आउनुभयो, उहाँहरूले जति पनि हाम्रो कुराहरू राख्नुभयो र यो कुरालाई यस्तो कम समयमा राज्य सरकारसँग पुऱ्याएर राज्य सरकारले कम समयमा त्यो भएको गल्तीहरूलाई यो कहाँबाट कसरी गल्ती भयो, यसलाई जाँचबुझ गरेर पूर्ण बहाल गरिदिएकोमा फेरि पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्षको तर्फबाट, गोरामुमो परिवारको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।